म राम्रो छु होइन गाइस? मेरो बुढो भन्दा म राम्रो छु नि त। जनता देवी आमालाई सेलरोटी पठाइदिएकोमा धेरै धेरै धन्यवाद। हेलो साथीहरू, आज पनि मैले नयाँ भिडियोहरू हजुरको माझ ल्याइसकेको छु। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। आजको नयाँ भिडियो चाहिँ ब्लग चाहिँ म हजुरहरूलाई सुरु गर्न गइरहेको छु। यो छोरी यहाँ सुतिरह, यो सुते बेला उसको बाबाले उसको लागि के मगाएको अरे, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु गाइज है। अनि त्यसपछि मेरो सासु आमाले यहाँ टिभी हेरेर बस्नुभएको छ। सासु आमा चाहिँ यहाँ होइसिन्छ, म चाहिँ यहाँ छु। सासु आमा, सासु आमा के भन्नुहोस् त? अनि सासु आमा चाहिँ अलि लजाउने लजाउने पाराको होइसिन्छ। सासु आमा के छ, यस्तो गर्नुपर्छ गाइज। सासु आमा के छ भनेपछि अनि नकरा नकरा मलाई दुख्छ भन्छ नि होइन, भन्ने भन्ने होइन, लजाउनु भयो गाइज। सासु आमा चाहिँ के भन्छ, क्यामेरा देखेर लजाउनु भयो। अझ मेरो जेठी सासु भन्नु मलाई गाइज। म चाहिँ उतापट्टि कोठामा जान्छु है भिडियो बनाउनुको लागि। अनि त्यसपछि आज चाहिँ हाम्रो बाबु 6 मन्थ कम्प्लिट भयो नि त, त्यही भएर उसले चाहिँ खानाहरू खानु खोज्छ र उसको लागि चाहिँ खानको लागि उसले खाना खान खोज्छ नि त, बाबुले खाना खान खोज्छ नि त, त्यही भएर उसको लागि खानको लागि रेडी बनाएको छु। मेरो बुढो चाहिँ यहाँ बस्छ, म नभएछ यिनीहरूले बिस्तार पनि मिलाउँदैन के। बुढो ल हेर मैले भने होइन, म यो कोठा नछिर्सम्म बिस्तार पनि मिलाउँदैन कि यो यस्तो नि बुढो हुन्छ। खै बाबुको लागि के ल्याएको भन्ने, खोइ बुढो खोइ। ओहो है, माथि जानुभएको आज नि बुढो? केमा ल्याएको थियो नि आज?
आज उनीहरूले यहीँ डेलिभरी गर्दै थियो, होम डेलिभरी।
हँ?
होम डेलिभरी गर्दै थियो नि आज।
ल बुढो भिडियो बनाउने म चाहिँ आज
ब्लग बनाउने फेरि भुत चढेको छ कसैलाई आजभोलि।
बाबुको लागि, बाबु 6 मन्थ कम्प्लिट भयो नि त, अब उसको लागि खाना खानको लागि अनि खाना खानको लागि सामानहरू के सजिलो हुन्छ त्यही भनेर अनि अनलाइनमा हेरेको, अनि त्यही भएर बुढोले म मगाइदिएछु भन्दै होइसिन्थ्यो, मगाउनु भएको रहेछ। गाइस म चाहिँ हजुरहरूलाई नि देखाउँछु। यो चाहिँ अनलाइन सपिङ हो कुन्टेको लागि। के के हाल्दैछ
के रहेछ त्यो?
यो चाहिँ के त्यो खाना यसमा हालेर अनि त्यो दिनको लागि के यो एउटा यो भयो।
ए अँ एउटा त्यो भयो।
अनि त्यसपछि यो चाहिँ बाबुको लागि त्यो खाना के कस्तो राम्रो हुँदो रहेछ है।
फ्रुट म्यासर।
यो झन् कस्तो दामी रहेछ त। यस्तो
दामी दामी चिजहरू लिएर आएको छ।
के गरेर यसमा चाहिँ खानु खुवाउने यो चाहिँ बाबुको लागि यो सामानहरू चाहिँ सबै।
छोरोलाई हो कि छोरोलाई मगाएको यो चाहिँ।
अनि त्यसपछि अब म यो त कति ठुलो हुँदो रहेछ त है, टिकटकमा त सानो जस्तो देखेन कि यो त यति ठुलो पो हुँदो रहेछ।
त्यो बज्ने पनि हुन्छ।
ए यो त्यही भएर दुई थरी हुँदो रहेछ कि, एउटा चाहिँ सस्तो पनि पाइन्छ नि त। ए यो चाहिँ यसरी खुवाउनु रहेछ।
त्यहाँबाट फ्रुट हाल्ने, फ्रुट्सहरू हाल्ने, त्यहाँबाट हाल्ने।
यहाँ चाहिँ यो फ्रुट्स हाल्ने, अनि त्यसपछि बाबुले खान्छ नि त यसको त्यो उहरू मुखमा जान्न, अनि टक्क यहाँ लगाइदियो। अनि अरूले चिया खाए पनि गर्छ, माथिल्लो माथि तल तल गर्छ कि बाबुले, त्यही भएर उसको लागि खानेकुराहरू मगाइदिएको। त्यसको मुख मर्छ यो,
हुन्छ।
ए ठुलो हुँदो रहेछ त है, सानो देखेको थियो भिडियोमा चाहिँ। एउटा चाहिँ यो है गाइज, यो चाहिँ बाबुको लागि, यो पछि ठुलो हुनसम्म हुन्छ नि त होइन।
लार्ज साइज हाल्दो रहेछ तिनीहरूले। कति महिना, 6 महिना भयो भन्थेँ मैले, त्यो भएर।
योमा चाहिँ त्यसले फ्रुट्सहरू हालेर खान्छ। अनि यो चाहिँ चम्चा यस्तो, यो चाहिँ खानाहरू खुवाउने होला नि होइन।
राम्रो हुन्छ
यो चाहिँ एप्पल कलर चाहिँ कस्तो ग्रिन कलर हाल्दै होइन।
तर राम्रो ग्रिन पनि कस्तो प्यारोट पनि होइन, अर्कै लिम टाइप।
आजबाट त छोराले यो लाएर खानुभयो त तानेर फालिदिन्छ कि के हाल्छ फेरि।
अँ, घाँटी ठुलो त्यसको।
यो त बनाउनु मिल्छ,
त्यहाँभन्दा बढी मिल्दैन नि त, सबसे ठुलो भने एउटा मात्रै लाउनु लाएर चाहिँ मिल्छ।
ठुलो यही रहेछ है।
घाँटी ठुलो छ क्या।
एउटा यो हो गाइज है, सबै बाबुको लागि मात्र मगाइदिएको। ओहो त्यो चाहिँ हटबल
हट बल, हट बल बल।
यो चाहिँ यसरी खोल्न पनि मिल्छ।
यहीँबाट तातो पानी हाल्ने ल,
यसमा यो खानाहरू हालेर अनि
सट्ट तान्नु, त्यो तान्ने अनि त्यहाँ तातो पानी हाल्ने।
ए यो चाहिँ यस्तो लगाउने जस्तो हुँदो रहेछ नि त। तातो पानी हाल्यो अनि यहाँ यसमा चाहिँ भात तातो हुन्छ अरे कि गाइज। चाहिँ कसरी हो?
उल्टो भयो।
अर्कोपट्टि फर्काउनु न त्यसरी।
यसरी भयो। अनि त्यसमा एउटा यस्तो ए चम्ची चाहिँ अलिक दह्रो हुँदो रहेछ, त्यो कमलो हुँदो रहेछ, यो चाहिँ दह्रो खालको हुँदो रहेछ होइन।
त्यो चाहिँ यो खानाहरू खुवाउनलाई।
यस्तो अनि डल्ले कुटुकु भात खान्छ अब यस्तै भयो।
ओके, टिथर।
यो चाहिँ उसको गिजा चिलाउँछ नि त, यो टोक्ने होला होइन, पुटुक भएको
ओके,
भ्याइयो। ल यति नै हामीले हाम्रो बाबुको लागि अनलाइन सपिङ गरेको। अनि आज आएछ यो चाहिँ मैले भिडियोमा हेरेर मन परेको थियो मलाई, हस्बेन्डले मगाइदिनु भयो है। यो ल हेर्नु गाइज, अब 6 मन्थ कम्प्लिट भयो नि त उसको लागि यति खानेकुराहरू यति भएपछि त उसलाई सजिलो हुन्छ। यसमा फ्रुट्सहरू खाले खानिदिने, यसमा चाहिँ भातहरू अथवा दुधहरू खुवाउने, यसमा चाहिँ उसको खानाहरू गर्ने।
अब ठुलो कस्तो राम्रो देख्यो नि, फुल्ली ब्ल्याक ब्ल्याक भएर
राम्रो छ, राम्रो हेरेर मन परेर बिहा होइन त मलाई बिर्स्यो, कस्तो होला।
होइन होइन, काली काली ए मन नपरिकन बिहा गरेको।
तपाईँहरूले त म राम्रो छु नि त गाइज, मेरो बुढाभन्दा म राम्रो छैन त।
को राम्रो छ गाइस ल भन्नु। यो चाहिँ हाम्रो कोठा हो गाइस, सानो चट्ट चट्ट परेको
कोठा हो गाइज,
यस्तै छ अब।
कोठा हो। कहिले बिस्तार मिलाउनु, म नआइसम्म बिस्तारै मिलाउनु। मैले उतापट्टि सुत्छु, यो यतापट्टि सुत्नुहुन्छ मेरो हस्बेन्ड चाहिँ। यो कोठा कहिले मिलाउने होइन, उही मै आइदिएर मिलाउने हस्बेन्ड होइन, वाइफ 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 भन्ने।
म हस्बेन्ड अरे
सो गाइज, अस्ति मैले टिकटकको के कुरा नि,
गर्नु अस्तिको भिडियो भयो अरे
हिजो मेरो एनिभर्सरीमा गिफ्ट दिनुभएको, कसले आयो
मैले
एनिभर्सरी गिफ्ट है बुढो? यो चाहिँ के अरे गाइज, यो चाहिँ एनिभर्सरी गिफ्ट है, त्यो चाहिँ यहाँ बोल्छ कि बाउले मम्मीलाई एनिभर्सरी गिफ्ट दियो, यो गिफ्ट त छोरालाई पो काम लगाइदिएर रुन्छ अनि यसरी बाल्दै नि गरेर नि मान्छ कि बच्चाले, मम्मीले बच्चा पाइसक्यो, बाउले गिफ्ट बच्चालाई पनि दिन्छ। त्यही बदमास बाउ।
त्यस्तै त हो नि, गिफ्ट कस्तो हुन्छ त, gift छोरो दिइहाल्यो नि त।
तै पनि I love you, त्यही पनि I love you बुढो होइन। धोती हो यो।
त्यस्तै छ गाइस। ल अस्तिको भिडियो के के भएको अरे भन्दा ल।
ल गाइज आजलाई ए गाइज, मैले त्यो टिकटकमा के यही बुढाले भनेर मैले त्यो टिकटक बनाएको, तिमी यसरी बनाऊ, तिमी सक्छौ, तिमी सिरियस हुन नि जानिन्छौ भनेर लाएर मैले बनाएँ है टिकटक। अनि त्यसपछि त मेरो आफन्तहरू सबैले फोन गरेर ल के भयो ज्वाइँ त त्यस्तो हुनुहुन्छ जस्तो त लाग्थेन त, किन त्यस्तो गर्नुभयो, कसैले फसाइदियो होला अरे के बुवाले फोन गरेर। म त हाँस लाएर पहिला सुरुमा चाहिँ हाँसेँ होइन, अनि पछि चाहिँ होइन बुवा त्यो एकचोटि लास्टसम्म सबै भिडियो हेर्नु त भनेको, लास्टमा हेरेको त्यस्तो बोल्न नि आउने होइन, यहाँ तलको दिदीले नि हेर्दा छ हेर अनि भाइ त त्यस्तो त होइन किन त्यस्तो गरेँ भनेर लाउनु भयो। अनि पछि चाहिँ अनि लास्टसम्म हेरेको त लास्टमा त सपना झुन्डेर मऱ्यो अरे। त्यो चाहिँ सपना हेर्दै यही बुढाले भनेर गाइस तपाईँहरूले मलाई नराम्रो नसोच्नु, मेरो बुढा पनि त्यस्तो हुनुहुन्न बिचरा, उहाँले नै भिडियो बनाऊ भनेर मैले बनाएको गाइस, नराम्रो नसोच्नु। हजुरहरूलाई के भन्छ बुढो, नराम्रो असर पर्न गए एकदमै क्षमा प्राप्ति छु म, हजुरहरूसँग क्षमा माग्न चाहन्छु। त्यही हो, हामी दुइटा सल्लाह गरेर बनाएको भिडियो है गाइस त्यो चाहिँ। सो गाइस अब हामी खाजा खाएको अनि चिया बनाउन लगाएको है।
हजुर माथि छ माथि सोफिया।
को सोफिया आइज, आइज भित्र छौँ, चिया बनाएर ल्याएको हो यो सासूले। एपट्टि म
ओहो गाइस, भ्लग बनाउँदै हो।
ऊ के हो, के हो यहाँ, के हो के हो के
ल कसरी आयो कसरी? म त ट्याक्क चिया हालेर आएको कोसेली हो गाइस, कोसेली।
स्वस्थानी पूजा लाएको कि है, पहिला आमाले पठाइदिनु भएको, जनता देवी आमालाई सेलरोटी पठाइदिएकोमा धेरै धेरै धन्यवाद।
अँ आमाले। ए सानी,
उहाँ आमाको घर सोफियाको घर, सोफिया आइगन, सोफियाको घर
हेलो गाइस, मलाई त चिन्नुहुन्छ सबैले होइन?
चाहिँ स्वस्थानी पूजा लाएको थिएँ, अनि त्यो प्रसाद चाहिँ आमाले पठाइदिनु भएको रहेछ। आमालाई धेरै धेरै धन्यवाद छ भन्ने है।
ए हस्।
भ्लग यति नै ल, यस्तो मिल्छ क्या हामी बुढाबुढी।
त्यसरी नै हामीलाई साथ सपोर्ट दिनु होला। अब हामी ठुलो त होइन, तर हामीले होइन कहिलेकाहीँ अब 50-60 भ्युज आउँदा नि यस्तो खुसी हुने क्या हामी होइन। अब 60 भ्युज गयो अरे, ओहो my God भने जस्तो हुने होइन। किन 50-60 भ्युज पनि धेरैजना हो नि त, त्यो भएर यसमा साथ सपोर्ट दिनु होला आगामी दिनहरूमा पनि गाइस। र आज यति भन्दै यो भिडियोबाट बिदा माग्छौँ र यो भिडियो लाइक सेयर कमेन्ट सब गरिदिनु होला है सित।
बिदा हुन्छ। हस् त धन्यवाद, हस् त धन्यवाद। ढोगर ढोगर।
बाई।